चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
ओहो नि, हिजोको थकाइले आज त अबेरसम्म पो निदाइछु। घरभरि लठभद्र काम छ। बिहान बिहानै चिया खान मन लाग्छ। अब चिया खाऊँ भने भैँसीको भकारो सोध्नुपर्छ, कुखुरा कराइरहेछ। पहिला भैँसीको भकारो सोध्छु, अनि त्यस पछाडि बल्ल चिया खानु पर्ला। जेसुकै होस्, भैँसीको भकारो सोध्नु पर्यो पहिला। हेर हेर, उता जाइ मुनि, अघिसम्म थिएन अनि फेरि आइपुगेछ। ब्याउनु ओर्नु केही छैन, ठाडो भैँसी पाले न दुध सुध दिन्छ, बेच्दिन पाएदेखि हुन्थ्यो। किन्ने मान्छेहरू कोही नै आउँदैन। यो बेले पनि कहाँ गयो गयो, खालि फुलमतीको पछि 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 लागेर हिँड्ने ठिकै छ। यसो कामसाम सघाइदिन्थ्यो, घाँस सास काटिदिन्थ्यो। त्यो फुलमतीसँग लागेर खत्तम भएको छ आजकल। चिया खान पर्ने, दाउरा लिएर आएर आगो फुकेर पकाएर खानु पर्यो।
उता भैँसी भोकै छ, भैँसीलाई घाँस हाल्नु पर्ने। यो मलाई बुढी छोरा भए केही साह्रो भएन, कहाँ मरेको नि। हुन त यो खुर्सानी फल्छ कि फल्दैन। हेर, पानी आयो भने भुसुक्कै डोको भिज्छ।
छ, घाँस दिँदा त खानु नि खुरु खुरु। चिया खान पर्ने, चिया बनाउनु पनि साह्रै झन्झट भयो। चिम्सीकोमा जानुपर्छ कि, त्यसले चिया बनाएर दिन्थ्यो क्या अरे।
काका सन्चै हुनुहुन्छ? खाजा खानुभयो?
के को खाजा खानु र नानी, बारीमा काम गरेर आएको, थाकेर बसिरहेको, चिया पकाएर खाने विचार गरेको, अब बुढो मान्छे अल्छी लाग्यो, त्यत्तिकै बसिरहेको छु। अनि तिमीहरू कहाँ गएर आएको नि? अनि बाउ सन्चै छ नानी?
अँ सन्चै छ काका।
ए बालाई सोधेछ भन्थ्यौ है, तिम्रो बा र म त जमानामा साथी हो के अरे। अनि सुन न, तिम्रो त्यो ठुल दिदीको छोरी कत्रो भयो? सानो थियो के अरे, नौरानमा म पनि गएको थियो।
मेरो ठुलो दिदीको छोरी त यही हो नि काका।
ए रातै हो, यत्रो भइसक्यो। ए म जाने बेला यत्रो थियो, मलाई पनि नौरानमा बोलाएको थियो, अनि त्यहाँ गएर नौरानमा आएको, अहिले यत्रो भएछ। अनि स्कुल जान थाल्यो होला नि?
यसपालि यो त दुईमा जाने हो काका।
दिदी जा, मैले स्कुल जाने ढिलो हुन्छ।
ल ल काका, हामी गयौँ है।
दिदी, काका किन यस्तो निराश भएर बसेको?
खै मलाई थाहा छैन हिँड।
अब म पनि चिम्सीकोतिर जानु पर्यो, त्यसले चिया पकाउँछ होला, गएर चिया खानु पर्यो चिम्सी घरमा आएर।
ओहो दिदी, एका बिहानै कहाँ जान लाउनु भएको?
कता हिँड्नु नि चिम्सी बहिनी, डाँडा हेरेर साइलाले मल बोक्न बोलाएको थियो, त्यहीँ जाने हो। अनि बहिनी तिमी कता हिँड्न लागेको त?
कता हुनु र दिदी? चिया खान मन लाग्यो, अनि यहाँ दाउरा थिए, यिनै दाउरा लिन आएको। बरु दिदी मेरो घरतिर जाऊँ, म चिया पकाउँछु अनि चिया खाएर जानु होला।
होइन होइन बहिनी, म कहाँ चिया खाएर बस्छु, म खेतला हिँडेको मान्छे, हिँड्न ढिलो हुन्छ।
आमा, त्यो बाजेले त मासु नि पकायो होला है।
पकाउँछ मुर्दा मासु, घरै बस भनेको मान्दैन, पछि पछि लाएर आउँछ।
भयो कि दिदी, बच्चालाई गाली नगर्नु, बच्चाहरू यस्तै हुन्। बिचरा बाबुलाई मासु खान मन लाग्यो हो तिमीलाई?
हुन्छ त नि चिम्सी बहिनी, म जान्छु, अहिलेलाई ढिलो भयो। ल हिँड भाइ।
ल ल दिदी।
त्यो बर्बादलाई बोलाएको समयमा आउँदैन। 15-20 मिनट बढी भइसक्यो। आउला आउला हेर्दा हेर्दा दिक्क मलाइसक्यो, कतिखेर आउने हो खै।
गुरुबा दर्शन, भन्नुहोस् कति कामले बोलाउनु भयो?
दर्शन दर्शन, ल यहाँ बस।
अनि गुरुआमालाई कस्तो छ? सन्चै आरामै हुनुहुन्छ होला नि?
मेरो परिवारमा सब ठिक छ। अनि बर्बाद, तिम्रो यो गाउँमा अलि नराम्रो नराम्रो हल्ला सुनिएको छ नि, के हो कुरा?
यस्तो केही पनि होइन गुरुबा, यो गाउँका सब गाउँलेहरू बौलाएका छन्।
बर्बाद, तिमीले अलि विचार पुर्याएर बोल है। तिमीले भनेको कुरा र गाउँलेले भनेको कुरा मिलेको छैन।
तपाईँ नै भन्नुहोस् न गुरुबा, मैले के गल्ती काम गरेर अनि गाउँलेहरूले तपाईँलाई के कुरा लाए? मैले त केही गल्ती गरेँ जस्तो लाग्दैन।
ल बर्बाद, हामी यहाँ धेरै बेर नबसौँ। तिम्रो बारेमा म राम्रोसित बुझेर निगरानी गर्छु। अहिले जाऊ।
गुरुबा, मेरो निगरानी राख्ने काम राम्रो हुने छैन, अलि बुझेर हिँड्नुहोस् है।
बर्बाद, छिटो आउनु।
आए गुरुबा।
बर्बाद, त्यो आउँदै गरेको बिमला होइन र?
हो गुरुबा, बिमला नै हो।
बर्बाद, भनेपछि अब अलिकति मजा आउने भयो।
होइन, यो बुढालाई के को मजा आयो? आइमाई मान्छे देख्नै हुँदैन, अजीब छ।
बर्बाद, के भयो? के सोचिराखेको?
केही पनि होइन गुरुबा, तपाईँ के कारणले खुसी हुनुभएको?
बर्बाद, म खुसी हुने कारण छ कि?
ठिक भन्नुभयो गुरुबा, अहिले तपाईँ जानुहोस्, म त्यसको रस मजाले चुसेर आउँछु।
हेर बर्बाद, त्यस्तो कुरामा मसित ठट्टा नगर है।
ठट्टा गरेको होइन कि गुरुबा, मैले साँचो भनेको। अहिले तपाईँ जानुहोस्।
गुरुबा दर्शन।
दर्शन दर्शन। अनि बिमला, तिमी सन्चै छौ? अनि बिमला, त्यो अस्ति भनेको ल्याऊ त।
गुरुबा, मैले अस्ति पैसा लिएर हजुरको घरमै गएको थिएँ, तर हजुरलाई भेटाइनँ। आज त घरमै राखेर आएँ, मसँग त अहिले छैन नि।
ए, पैसाको मजा पो हो। अहिले तपाईँ घर जानुहोस् गुरुबा, म पछि आउँछु।
होइन है बर्बाद, तिमीले मलाई जतिखेर पनि घर जा घर जा उता जा किन भन्छौ? के कुरा हो त्यो? भनेपछि अहिले पैसा ल्याएको छैन। ठिकै छ, त्यसो भने घर छ भने पछि ल्याऊ नि त। ल जाऊँ बर्बाद।
ल ल बिमला, तिमी र म पछि भेट्दै गरौँला है।
कस्तो पातकीहरू रहेछन्, एउटा केटी मान्छे देख्नै नहुने भने। हे भगवान्, यिनीहरूलाई सद्बुद्धि दिए हुन्थ्यो। खै यिनका छोरी बहिनी पनि त होलान् नि, केटी मान्छे देख्नै नदिने भने। छि।
बर्बादै भयो नि गाँठे। अब त्यो बेले भाइ फुलमतीलाई टाकटुक मिलाइदिएको थिएँ गाँठे। अब आफू हिजो अस्तिको त लपक्कै लाएर सुतिएछ, थाहै भएन। अब उनीहरू कहाँ गए, म यहाँ छु। बर्बाद भयो गाँठे। अब गएर ट्याक्टर आएर पार्न पर्छ। म नै यत्तिकै खाली बस्दैन, गाउँमा त केही न केही झर्न पऱ्यो। यत्तिकै बसेर हुन्छ, जान्छ म नै अब।
ओहो, यो गाउँमा के हुन लागेको? मनी मस्तले दिउँसो मण्डल चौतारामा सुतिराखेको छ, अनि यो बेले र फुलमती मायाप्रीतिको कुरा गर्दै बसिरहेका छन्। आखिर के हुँदैछ? केही रहस्य त छ पक्कै पनि। यिनीहरूलाई पर्ख, यिनको आमालाई गएर नभनी भएन। यति सानो उमेरमा त यिनीहरूलाई बिग्रन दिन त भएन। बरु फुलमतीको आमा पो घर छ कि छैन, जे होस् एकपटक उसलाई उहीँ गएर भेटेरै भन्छु। होइन है मनी, आजभोलि रक्सी चुरोट जाँड दिउँसै मन्दल।
होइन बिना दिदी, तपाईँको यो भएको दिमागले काम गर्न छोडौँ। हाँ लो, तपाईँ दिउँसै खाएर आउनुपर्छ क्या? मान्छे कुन मोड आइनेछ, कुन ताल आइनेछ, कुन व्यवहार आइनेछ गाँठे, त्यस्तो भन्ने गाँठे कहिले खाएँ मैले?
दिमागले त धेरै काम गरेको छैन जस्तो छ। नखाएको भए चौतारामा के कामले सुतेछस् त दिउँसो मन्दल?
ए दिदी नचाहिने कुरा नगर्नु त। मान्छेलाई चाहिँ कति ठगाइ लागेको थियो त्यो दिन, कति टेन्सन परेको थियो, कस्तो भएको थियो। यदि सोझो साझो मान्छेलाई चाहिँ जे पाइदिए नभन्नुहोस् है तपाईँले, बुझ्नुभयो?
पहिला त एकदम सोझो राम्रो इमान्दारी मान्छे होस्, तर अहिले चाहिँ त अस्ति त खाएकै होस्, खाएरै सुतेको थिएस् लम्पट लाएर दिउँसो। तैँले खाएन नभन्, त्यो खाएकै दिन हो त्यो, मैले देखेको सुतेको लम्पट लाएर घुरी घुरी दिउँसो मन्दल कोही सुत्छ?
ए भगवान्, होइन दिदी, तपाईँलाई कसरी सम्झाम हौ मैले, कसरी सम्झाम?
तँ जाबोले मलाई सम्झाउनु पर्छ, म बच्चा हो। ऊ बच्चाले जस्तो गरेर सम्झाउँदो रहेछ। म कहाँ हिँडेको मान्छे अल्मली छट मेरो बाटो।
ए भगवान्, होइन दिदी, आफ्नो बाटो गयो भने मान्छेलाई ढकल्न पर्छ। होइन, अस्ति चाहिँ त्यहाँ फुलमतीलाई बेलालाई त्यसरी सँगै राखेको यो दिदीले त देखेछ नि क्या हो। ओहो, बर्बाद हुने भयो गाठे। झन् ठ्याक्क चौतारा सुतेको ठ्याक्कै देख्यो र झन् भएन यसरी त। अब मनले के नै गर्नुपर्छ, बर्बाद भयो जस्तो। यो दिदीले पक्कै देखिन् क्या हो गाठे। जानु पऱ्यो गाठे, एकचोटि चाहिँ त्यहाँ गएर कुरो गर्नुपर्छ। बर्बाद भयो। हट।
उसले गोबर सोबर पनि फालिसकेछ। बाख्रा कतिवटा छ नि यसको? एउटा मात्र रहेछ। चिम्सी, ए चिम्सी,
हजुर हजुर काका, म यता छु। काका आउनु भएछ, बस्दै गर्नु।
ल ल
काका म चिया लिएर आउँछु नि, चिया खाने है।
ल ल चिम्सी लिएर आऊ।
ल अनि काका चिया खानु त। अनि काका कति कामले आउनुभएको थियो कुनि?
कति कामले हुनुहुन्छ चिम्सी? घरमा फन्तर मन्तर काम गर्दै थिएँ, एक बिहानै चिया खान मन लाग्यो, चिया पकाउन गएको त फेरि अल्छी लाग्यो। चिम्सीले चिया पकाउँछ होला भनेर आएको त साँच्चै नै तिमीले चिया दियौ।
के गर्नु त काका, अब म पनि गोठपातको धन्दापात सकेर ठिक्क चिया खाने बेला भएको थियो। अब तपाईँ पनि यही समयमा आउनुभयो, दुईजना बसेर चिया खाइयो।
चिया त दियो के अरे चिम्सी, चिया पनि खायो, ठिकै छ। अनि सुन न, त्यो अस्तिको कुरो छ नि, गाउँ बेला गर्ने कुरो त त्यत्तिकै हराउन खोजेको के हो, के भइरहेछ अहिले?
खै काका, यसो बोल्ने चाल्ने मान्छेहरू कहाँ गए गए, अत्तो पत्तो छैन। मैले त सुन्थेँ सत्यको जित हुन्छ भनेर, तर यहाँ त असत्यकै जित हुन्छ कि क्या हो काका?
तिमीले ठिकै भन्यौ चिम्सी, सबैले सत्यको जित हुन्छ भन्थ्यो, तर त्यस्तो होइन रहेछ, असत्यकै जित हुन्छ होला। झन् अस्ति मारी त्यत्रो विधि बर्बादलाई थर्कायो। तर छ नि हेर, यो काम गर्न बर्बादै हो। तिनले यो गाउँमा पैसा दिएर मान्छेहरूको मुख बन्द गर्न लगाएछ कि के हो, होइ उठ्दैन, के भएको यस्तो?
खोइ काका, के भएको भएको, अब तिनीहरू धनी मनी छन्, अब पैसा बाँडिदियो होला, पैसा पाइसकेपछि तै चुप मै चुप भएर बसे होला नि।
हो हो, तर छ नि तिमी हामीले कुरा जसरी उठाउनुपर्छ हेर, यसरी बसेर हुन्न। मने कहाँ गएको छ कुनि, मनेले म गर्छु म उफ्रिराखेको थियो, मने पनि देखेको छैन। अब मनेलाई भेटौँ अनि अरू गाउँको दाजुभाइ दिदीबहिनीलाई छिटै भेला गर्नुपर्छ है।
हुन्छ हुन्छ काका, त्यसले पैसा बाँडो भन्दैमा पैसा बाँडेर मान्छे किन्यो भन्दैमा हामी चाहिँ चुप बस्न हुन्न, अझै पनि आवाज उठाउनुपर्छ काका।
ल ल।
अनि काका, काकी साँच्चै आउनुहुन्न? यदि काकी नआउने हो भनेदेखि तपाईँलाई पनि बुढेसकालमा यसो सहारा चाहिँ चाहिन्छ है। बिरामी भएको बेलामा दबाई मुलो गर्नलाई, तातो पानी सानी तताएर खाना दिनलाई एउटा सहारा त चाहिन्छ। के सोच्नु भयो कुन्नि?
खोइ चिम्सी, त्यो अब आउँदैन होला, आउने भए आइसक्थ्यो। खै मैले त केही पनि भनेको थिइनँ, केही गरेको थिइनँ, किन मन दुखाएको नि? ऊ अहिले त आमा छोरै त्यतै गएर भएछ। ठिकै छ चिम्सी, यो बुढेसकालमा के बिहा गर्न र फेरि कानुन लाग्ला, कानुनले समस्या दिएला।
ल ल काका, हुन त अब काका जस्तो मान्छेलाई मैले सम्झाउन पर्ने त होइन के अरे, भए पनि पछि बिरामी भएको बेलामा यसो तातो पिरो बनाएर खाना दिने मान्छे चाहिन्छ भन्न मात्रै खोजेको हो। यो कुराले गाह्रो नमान्नु है काका।
गाह्रो त माने छैन चिम्सी, तिमी ठिकै भन्यौ है।
ल ल काका हुन्छ। हेत्तेरिका, म मुर्दार्नीको मुख छुचो प्याच्च बोलिदिइहालेँ कालु काकालाई। दुई थाल भात अटाउने यो पेटमा एउटा कुरा पनि अटाउन सकिन्न। बुढो मान्छे भनिदिइहालेँ, कालु काकाले मन दुखाउनु भयो कि क्या।
काका कहाँ पुगेर आउनुभयो? काका के भयो? किन नबोल्नु भएको? बोल्नुहोस् न।
होइन, तँ जस्तो अपराधी पापीसँग किन बोल्नु पर्यो? परे छैन बोल्नलाई।
किन परेछैन काका? एउटै गाउँघरमा बसेपछि अनि म कुन एङ्गलबाट पापी भएँ?
कुन एङ्गलबाट हुनु नि? आफ्नो गतिविधिबाट। यो गाउँमा कुन गतिविधि गरेर हिँडेछौ तिमीहरूले? आफ्नो काम त थाहा होला नि।
के को गतिविधिको कुरा गर्नुहुन्छ काका? मैले गरेको पापको तपाईँले कुनै प्रमाण दिन सक्नुभएको छ? त्यसै आरोप नलाउनुहोस् है।
आरोप हो कि बेआरोप हो त्यो गाउँ भेलापछि थाहा हुन्छ। तर गाउँ भेला नि के गर्नु, गाउँलाई पैसा दियो होला, सबैको मुख बन्द भएको छ। मने कहाँ गए? यो गाउँको सबै मान्छे आउँछ भनेको आएको छैन, तर मैले जानेको छु।
गाउँलेहरू कसरी भेला हुन्छन् काका? मैले कुनै गल्ती नै गरेको छैन भने तपाईँलाई गाउँलेहरूले पनि साथ दिँदैनन् नि। अनि गाउँलेहरू भेला हुनको लागि त प्रमाण पनि चाहियो, कुनै प्रमाण छैन, आधार छैन। त्यसैले यो गाउँलेहरू त अब भेला गर्ने सपना नदेख्नुहोस् काका। ल अहिलेलाई म हिँडेँ।
बर्बाद, ओ बर्बाद, एकछिन यहाँ आऊ त।
किन र काका फेरि किन बोलाउनु भएको?
किन आउनु नि? आऊ भनेपछि आऊ न।
ल भन्नुहोस् काका, फेरि के काम पर्यो?
खास कुरो के भने नि बर्बाद, हामीले कुरो गर्न खोजेको चाहिँ तिमीले त्यो अस्ति बेलेलाई कुट्यो भन्ने कुराहरू हो। तिमी साँच्चै भन त बर्बाद, तिमीले कुटेको हो कि होइन?
होइन, आज यो काका किन यति नम्र भएर बोल्नुभएछ? पक्कै पनि यो बुढाले मेरो मनको कुरा चोर्न खोजिरहेको।
होइन बर्बाद, के भयो, किन झुक्राएको?
होइन काका, तपाईँ किन मसँग एकदम नम्र भएर बोल्नु भएछ भनेर म सोच्दैछु।
किन हुनु नि प्रभात, यो गाउँघरमा अघि तिमीले भने जस्तै किन रडाको मचाउनु, किन झैझगडा गर्नु? त्यसैले गर्दा वास्तवमा तिमीले त्यो काम गरेको हो कि होइन भनेर मात्रै सोधेको हो। आखिर हामी मिलेर बस्नै पर्छ के भन त, साँच्चै भन त, यदि भयो भने मैले तिमीलाई सहायता गर्न सक्छु कि?
होइन काका, तपाईँहरू भ्रममा हुनुहुन्छ। यो घटना मैले घटाएकै होइन। हुँदै नभएको कुरालाई मैले गरेँ भनेर आरोप नलाउनुहोस् न। मैले गरेकै छैन, अनि नगरेको कुरालाई मैले गरेँ भनेर तपाईँले कसरी भन्नु?
त्यसो भए बेलेलाई कसले कुट्यो त? नराम्रोसँग कुटेछ त।
खै काका, बेलेलाई कसले कुट्यो के गर्यो मलाई त केही पनि थाहा छैन। म त सहरमा थिएँ, अब मैले कसरी भनौँ कसले कुट्यो? ल काका, अहिले म हिँडेँ।
छिन घर बस्ने होइन के रे? यसलाई त भेटौँ न मात्रै, खालि कुकुर डुले झैँ डुले छ डुले छ। यसको त अझ भेटेँ भने यसको ढाड नभाँची छोड्दिनँ। कहाँ गयो कि होला?
के हो पानमती, ठोक्केला जस्तो गरेर हिँड्ने, किन अत्तालिएको यसरी?
के हुनु नि बिमला दिदी, हिजोदेखि छोरी घर आएकै छैन, गाउँ डुल्न गएको कि कहाँ गएको कहाँ?
ए हिजै निस्केको पो हो? हेर है पानमती, तिमीले छोरीलाई राम्रोसँग सम्झाउ। मैले बेलेसँग त्यो चौतारामा मस्की मस्की बसेर कुरा गरेको देखेको थिएँ। बच्चाहरूको यो उमेरमा राम्रोसँग सम्झाइ बुझाइ गरेन भने बिग्रिने सम्भावना बढी हुन्छ। त्यही भएर राम्रोसँग सम्झाउ। मैले अस्ति पनि भनेको थिएँ तिमीलाई।
ए हो र, कहाँ देख्नुभयो तपाईँले? ए मैले त्यसको खुट्टा ठुनक्कै नभाँची भएको छैन। हुन त मेरो छोरीलाई मात्र के दोष दिने, मेरो छोरीलाई उक्साउने मान्छे चिनम चिनम भएको छ। मेरो छोरीलाई उस्काउने मान्छेलाई भेट्न पाए नि त्यसको गाला फुट्ने गरेर झ्याम झ्याम हान्न मन थियो। अर्काको छोरीलाई ललाइ फकाइ गर्ने मान्छे त आफैले पारा देखाउनु नि छोरी, त्यत्तिकै अर्काको छोरीलाई उक्साउँदो रहेछ, त्यसलाई त मैले जानेछु।
होइन है पानमती, तिमीले अर्कालाई गाली गरेको कि मलाई गाली गरेको? किन रिसाएको यसरी?
ए दिदी, तपाईँसँग किन रिसाउनु र म? जसले मेरो छोरी उक्साएको छ नि हो त्यसैसँग रिसाएको हो म।
ल ल पानमती, यसरी धेरै नरिसाउ। मैले भन्ने कुरा भनिहालेँ, छोरीलाई राम्रोसँग सम्झाउ अनि त भइहाल्यो। अहिले चाहिँ म गएँ है।
होइन, मेरो छोरीलाई उक्साउने त यो पनि हो क्या हो, आफै बोक्सी आफै झाँक्री जस्तो गर्छ त हो।
होइन, यिनले त मैलाई शङ्का गरिन् कि क्या हो? साह्रै नराम्रो जस्तो रहेछ यिन त। होइन होला, सोद्धाखेरि त होइन भन्छन् क्यारे।
जिम्सी, साग केलाउँदैछ क्या?
हजुर दाइ, साग केलाउँदैछु। अनि तपाईँ कताबाट आउनुभयो त नि यता?
कहाँ हुनु नि, यसो डिलतिर घुम्न आएको, ठ्याक्कै तिमीलाई देखेँ। अब यसो गाउँघरको चेलीबेटीहरूसँग कुरा गरौँ भनेर नि।
दाइ, के कुरा हो भन्नु न त, मसँग त्यस्तो के कुरा गर्नु?
तिमीसँग धेरै पहिलेदेखि नै एकान्तमा बसेर कुरा गर्नु मन थियो, बल्ल आज मौका मिलेछ रिसाउन चिम्सी, तिमीसँग मैले एकान्तमा कुरा गर्दा के बिग्रिन्छ? यो एकान्तमा कोही पनि छैन। फेरि तिम्रो श्रीमान पनि कोइला खानी गएको छ। यहाँ तिमी पनि एक्लै अनि म पनि एक्लै। यसो मनको प्यास मेटाइदिउँ न, हुन्न?
तपाईँ चुप लाग्नु दाइ। यहाँ हेर्नु, यी मेरो सिउँदामा सिन्दुर। मेरो बुढा कोइला खानतिर भए पनि सिउँदामा सिन्दुर हुनु भनेकै मेरो बुढा मेरै साथमा हुनु हो। तपाईँले मुखमा जे जे आउँछ त्यति नबोल्नुहोस्।
हेरे चिम्सी, तिम्रो सिउँदोमा सिन्दुर त छ, तर तिम्रो श्रीमान त यहाँ छैन, ऊ त कोइला खानीमा छ। जब जब तिमीलाई प्यास लाग्छ तिमी सिन्दुर लिएर खोलामा जान्छौ। हामी प्यास मेटाउँदै गरौँ, तिम्रो सिउँदोको सिन्दुर रहिरहन्छ।
चुप लाग्नु दाइ, मुखमा जे जे आयो त्यही त्यही नबोल्नुहोस्। दाइको नाममा कलङ्क फुक्क पाता कि।
का मेरो कुरा गराइ नै मिलेन कि क्या हो? तर चिम्सी, तँलाई म नपाई कहाँ छोड्छु र?
अहो काम पाइएन डिग्री पास अरेर घरै बस्छु स्वास्नी लडेर। भनौँ भने स्वास्नी छैन, साह्रो गाह्रो छ मलाई पनि। होइन यो त गुरुबा जस्तो छ नि त, कहाँ हिँडेका छन्? निकै मयुम भन्दै गामभरि चाहिँ निकै ठुल्ठुला कुरा गर्दै साना मुन्छेलाई त मुन्छे नै गने छैन नि त गाँठे। अब पर्ख्यौ तिमीहरूका नि पख न, अब यो मरेल चाहिँ तिमीहरूका करतुतहरू तिमीहरूका कुराहरू कसरी खोल्नुपर्छ कसरी गर्नुपर्छ राम्रोसँग बुझेको छ, कसरी चाहिँ मिलाएर चाहिँ कुरो गर्छ मनेले पख। तिमीहरूको चाहिँ मैले जसरी पनि चाहिँ प्यारै छोड्छु। खुब गाममा ठुला हुने, मयुम भन्दै हिँड्ने, मुन्छेलाई मुन्छे नगर्ने। पर्ख्यौ अब मनेले अर्छ। ओहो गुरुबा ल ल दर्शन अरे है।
ओ मने के गर्छु ल मनेले यति भाँती गर्नु पर्दैन नि, के गरेको?
तेरिका गुरुबा, अब गामका मुन्छे, अब तपाईँ चाहिँ एकदम चाहिँ गामका चाहिँ एकदम सबभन्दा ठुलो आत्मीय मान्छे, यति गर्न परेन मैले।
पर्दैन पर्दैन पर्दैन। होइन हौ मने, तैँले के यति विधि गरेको? पहिले त तैँले बोलाउँदा पनि बोल्दैन थिइस्।
तेरिका गुरुबा पनि अब कहिले कुन मोडा भइन्छ, कहिले कस्तो टेन्सन लिएर हिँड्या हुन्छ, त्यो भएर चाहिँ त्यस्तो भयो गुरुबा। टेन्सन आउनु पर्दैन। ए अहिले त झ्याप्प भेट भयो, यसो दुई चार कुरा अरम धेरै भयो, भेटघाट पनि नभनेर क्या गुरुबा। ल कुरो यही हो,
ल ल ठिकै छ। अनि मने कता जाने हिँडिस्?
यसो त्यहाँसम्म जाऊँ कि भनेर गुरुबा। हेर्नु गुरुबा, यो गामको कालु काका चिम्सी मलाई त अहिले आएर त मन पर्न छोडो है।
के भयो र? के गरेर तिनले?
ल अब के अरिनन् भन्नु न बु। अस्ति चाहिँ उहाँ बेले कहाँ कता गएछ, अब कसले के पैसा चाहिँ चोरिदियो के हान्यो के भन्ने कुरा सुनाइदियो। अहिले आएर बर्बादलाई हेर्नु त आरोप लाग्यो, त्यो तर्न पाइन्छ? के खालका मुन्छे हो नि तिनीहरू?
त्यो बर्बादले त्यस्तो गर्दैन, त्यो कसले के लगाइदियो त्यो होइन।
हेर्नु न अहिले आएर त आरोप लगाइरहेछन् कि, त्यो आरोप लगाउनु त पाइन्न नि, हो कि ल भन्नुहोस् त। तपाईँ त गामको चाहिँ एकदम समाजसेवी, एकदम ठुलो मुन्छे पनि हो, हो कि ल भन्नुहोस् त, त्यो तर्न पाइन्छ? पाइन्न नि त। त्यो भएर त मैले आएर तिनीहरू मुन्छेलाई चाहिँ ठिक लाग्नु छोडो क्या।
तैँले ठिक भनिस् मने, तिनीहरूले त्यस्तो कुरा गर्नु पाइन्न नि।
ल त्यति मात्रै हो गुरुबा, ऊ तपाईँको पैसा लगेर अहिले लगेको छैन होइन छैन जिद्दी अरे अरे छैन ल भन्नु त। मुन्छेहरू त यस्ता समाजका छन् क्या यहाँ, कम त रिस उठ्छ यो मन, कम भक्ति पोल्छ क्या गुरुबा सम्झिँदा त।
मने अनि तैँले हामीलाई सपोर्ट गर्छस् नि।
ए तेरिका गुरुबा भन्नु न मात्रै, तपाईँको लागि म यहाँ धाम फाल्न तयार छु, फुल्ली सपोर्ट हो तपाईँको लागि त म।
ल ल यहाँ बस, यहाँ बस, यहाँ कुरा गर्नु छ।
ल ल ल भन्नु न, कुरा गर्नु मात्रै होइन, दुई चारजनालाई भस्काउनु पऱ्यो नि, म भस्काउन जान्छु क्या।
ल ल मने मेरो कुरा सुन।
ल भन्नु न त गुरुबा, भन्नु ल।
एक दिन के भयो भने यो कालु काका जेलमा पर्यो।
ए अँ
कालु काकाले आँसी लिएर पहिला आँसी लिएर म यो काट्छु, उसलाई काट्छु, यसलाई काट्छु भनेर ऊ हिँड्यो।
यो पहिला कुरा, ए अँ ल ल भन्नु भन्नु। अँ
पुलिसले थाहा पायो।
ए
पुलिसले थाहा पाएपछि के भयो भने जेलमा लग्यो।
लयो,
जेलमा लगेपछि उसको बुढी मसित रुन आयो, घरमै आयो।
ए घरमै आई। ए अँ भन्नु भन्नु।
पैसा चाहियो मलाई दाइ, त्यो मेरो बुढालाई उहाँबाट कारागारबाट छुटाउनु पर्यो भनेर मसित भुरुक्कै रोई मेरो खुट्टा समाते।
ए हजुर हजुर। ए त्यति विधि अरी।
भयङ्कर के।
ल
त्यहाँबाट मैले भने ल त नि तँलाई पैसा म दिन्छु, तैँले कहिले दिन्छस् भनेर भने।
अँ हजुर हजुर।
भनेपछि म बुढालाई निकाल्छु अनि यताउता कामसाम गरेर पैसा दिन्छन् भनेर भने। कति पैसा भनेर भने, पुरै 5 लाख।
कति लै? 5 लाख लै दिनुभयो।
5 लाख पुरै दिएँ,
यही त तपाईँको बानी, यही त फेरि यस्तो छ नि त, अरूलाई त दुःख देख्नै नसक्ने के, मन थाम्नै नसक्ने पनि।
पटक्कै सक्दिनँ। अनि 5 लाख दिएपछि त्यसले म तुरुन्तै दिइहाल्छु भनी डेली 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 आउँदै आउँदैन।
हजुर हजुर। आउँदैन।
यसो विचार गरेँ, अब के गर्ने त, केही धितो राख, अब त्यसरी मैले सक्दिनँ, तैँले पैसा दिइनस् भनेपछि मेरो एउटा पूर्जा छ त्यही लानु नि त भनेर फेरि मलाई पूर्जा दिए।
हजुर हजुर। ए दिए, पूर्जा पनि दिए।
पूर्जा दिए, यति महिना सक्दिनँ उति महिना सक्दिनँ भनी। त्यहाँबाट त्यो पैसा लै त्यो कालुलाई पनि निकालिछ।
ए निकाल्यो।
निकाल्यो।
हजुर हजुर।
कालुलाई निकालेपछि त्यो भागेर निक्लेछ। यताबाट उसले पैसा लिएर गई कारागारमा छुटाउनलाई।
गए। छुटाउनलाई।
त्यो त कालु त फेरि अन्तैबाट भागेछ।
ए ऊ त अर्को ठाउँबाट भागेछ।
अर्कैबाट भागेछ।
हजुर हजुर।
त्यहाँबाट त्यो आइमै आउँदै आइन फेरि।
आइन
त्यहाँबाट पैसा लसी मसित भेट भएन।
भएन।
अनि बुढो आयो पछि केही समयपछि, अनि मैले त्यसलाई राम्रोसित भने त्यो कालु भन्नेलाई महाको फटाएर छ, हेर लगेकै हो।
भनेपछि पैसा लगेकै हो, अहिले त लगेको होइन भनेर दाबी अरेको छ।
अनि त्यो आएपछि हेर कालु, तेरो बुढीले कारागार त पर्दाखेरि यसरी यसरी मेरो बुढालाई पैसा चाहियो भनेर लग्यो, त्यो पैसा अब तैँले मलाई फिर्ता गर भनेर मैले भने।
हजुर हजुर।
भनेको त मलाई त के भन्छ, त्यो पैसा मलाई थाहै छैन, मैले कहाँबाट दिने, मेरो बुढी भेटेकै छैन, मेरो बुढी छोरासित काठमाडौँ गई, कहिले उहाँ कहाँ गई, कहिले मुस्ताङ गई, के भन्छ के भन्छ, लुकाएको लुकाएछ।
लो ए
अनि के भन्छ भने तैँले लुकाइस् भन्छ मलाई।
लो त्यस्तो आरोप लाग्छ अहिले मुझे त्यस्ता हुन्छ देख्नुभयो।
म आरोप लाग्यो मलाई, मैले त्यस्तो बदमास। अनि मैले भनिरहेको छु दिएन। अनि अस्ति पनि फेरि गाउँमा के घटना घट्यो अरे, को लड्यो अरे, के के गर्यो अरे भन्छन्। अनि त्यस्तो गरेपछि मेरो केटाहरूले त्यस्तोलाई राख्छन्, गरे होलान्,
हजुर हजुर। ए भनेपछि तपाईँकै मान्छे हुनुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छ?
मेरै मान्छेले त्यस्तो गर्न सक्छ।
ए गर्न सक्छ, केही हुन्न, त्यस्तालाई त अर्नै पर्छ क्या, त्यतिको त अर्न परेन।
गर्न सक्छ। त्यो अहिले त्यो कुरा सबैलाई थाहा छैन, त्यसो भएर धेरै यो कुरा फैल गर्न हुन्न।
हजुर हजुर।
तैँले यस्तो कुरा फैल नगर, तैँले मलाई पुरै साथ दिनुपर्छ।
हेत्तेरीको गुरुबा कहाँ गर्छु त मैले? ए भन्नुहोस् न मात्रै।
अब त्यो पैसा उठाएपछि के गर्नु पर्छ म तँलाई पनि गरौँ।
हेत्तेरीका गुरुबा हुनुहुन्छ र म यसरी चाहिँ बोल्न पाएको छु, नत्र पाउँछु म।
अब मेरो परिवारलाई पनि अस्ति गरे अरे, मैले यसो यसो गर त भनेको होइन त्यसलाई, होइन, तर उसले गएर रिसर्च हो कहाँ हाने होला, पल्टाइदियो होला।
अनि कसैले केही भने म छु क्या सपोर्टमा, हान्न पऱ्यो भने मैले चाहिँ दुई चारजना मुन्छे त यत्तिकै ढाल्न सक्छु क्या गुरुबा अझै पनि।
होइन होइन, हान्नु पऱ्यो भने मेरो उनै छ, उसैले गर्छ, टिमै छ।
हजुर हजुर। एउटा टिमै छ नि त, त्यही पनि चाहिँ
त्यसमा पनि अलिकति सहयोग गर्नु पऱ्यो भने गरौँला। बर्बाद भएपछि यहाँ कसैले केही गर्नु पर्दैन, त्यस्तो तगडा छ नि त्यो त।
ए ल ए
त्यो त लुकी लुकी म पारिदिन्छ मान्छेलाई त, त्यस्तो भयो।
ल ठिक छ ल, यति भएपछि अब चाहिँ हो म सपोर्टमा छु, अब चाहिँ कुनै कुरामा पिर टेन्सन चिन्ता गर्न पर्दैन गुरुबा। ल सक्दै सक्दैन, कहाँ सक्छ?
ल यो गाममा हामीलाई कसैले केही गर्दैन, कसैले पनि सक्दैन। अब त्यो काम गरेको भनेर पनि हामीलाई कसैले भनेको छैन।
मेरो फेरि दिमाग कस्तो छ गुरुबा सुन्नु नि, यहाँ मेरो नि त दिमाग खत्रै छ नि त।
हजुर हजुर हजुर। हेरै मने, मैले फेरि मेरो मनपेट सबै भनेको छु, फेरि तैँले यताउता दायाँ बायाँ गर्ला यो कुरा, फेरि तेरो खैरियत छैन नि।
हे तेरो गुरुबा त्यति कुरा नि विश्वास गर्नुहुन्न, ढुक्क हुनुहोस्, कुनै पिर चिन्ता ल्याउनु पर्दैन, बुझ्नुभयो? त्यति विश्वास छ भनेको त्यति चाहिँ ऊ छ।
ल ल मने, यी कुराहरू दायाँ बायाँ नगर, अहिले मलाई अलि हतार छ, पछि भेटौँला।
ए
अहिले लागौँ है।
ल ल ल हुन्छ, ल ल ल हुन्छ गुरुबा, त्यसो छोड्नु जानुपर्छ कि?
ल म लागेँ अहिले। पर्दैन पर्दैन पर्दैन।
ए ल ल ल। ए यति भएपछि चाहिँ मनलाई पुग्यो क्या, अब यति भएपछि पुग्यो ल। मान्छेको चाहिँ मन पेट कसरी खोल्नुपर्छ, कसरी चाहिँ आफूतिर तार्नुपर्छ भन्ने कुरा मनले जानेको छ नि। अब पर्खी बुढा तिमीहरूका नि कस्ता हुन्छन् भन्ने कुरा थाहा पाउला नि पह, बुझ्यौ?
घरमा चिम्सी दिनु हुनुहुन्छ कि हुनुहुँदैन? मलाई आज आमाले मार्नु हुने भयो।
होइन, यो फुलमतीले यसरी लुकी लुकी के हेरिरहेछ? अझै च्याइ च्याइ हेर्छ त।
होइन है फुलमती, के हेरेको यसरी अर्काको घरमा च्याएर? बेले त यहाँ आएको छैन, 2-4 दिन भयो।
दिदी, मैले त्यस्तो केही चियाएर हेरेको होइन। अघि बेलीसँग भेटेको थिएँ, अनि आमा चाहिँ मलाई गाउँभरि खोज्दै हिँड्नु भएको छ अरे, त्यो भएर आमा आउनु भएको छ कि भनेर मात्र हेरेको।
ए हो र, नरिसाउ है, ल हिँड हिँड।
पक्का पनि यही चिम्सीकोमा गयो होला यो, त्यसलाई त। ए फुलमती, तँलाई नहर्माउने, मैले तँलाई घर नछोड भनेको होइन, फेरि यहाँ मुन्टिस।
दिदी एकछिन कुरा सुन्नुहोस्।
तिमी चुप लागा चिम्सी, यो मेरो छोरी हो, मेरी छोरीलाई जे पनि भन्न पाउँछु मैले।
त्यहाँ आमा पनि त्यत्तिकै रिसाउनुहुन्छ। घरमा कति कुटो कोदालो गरेर बसौँ भनेर यसो बाहिर काम खोज्न आएको नि, आमा नि त्यत्तिकै कुरै नबुझिकन रिसाउनुहुन्छ।
के रे के रे, काम खोज्न गएको रे? कसकोमा?
गुरु बाकोमा हो क्या आमा?
के रे के रे अघि? ए गुरुकोमा?
के को गुरु न सुरु, के हो कुरा स्पष्ट भन्।
यहाँ आमा, तपाईँ नरिसाउनु न, मैले भनिसकेँ त म काम खोज्न गएको हो भनेर। तपाईँको यो छोरीले तपाईँको इज्जत जाने काम कहिले गर्दैन, तपाईँ ढुक्क हुनु क्या आमा।
हो दिदी, यिनी काम खोज्न गइकिरहेको छिन्। खै कसले सुनाइदिएछ, आमा रिसाले मलाई खोज्दै हिँड्नुभएछ अरे भन्दै मसँग आएकी। मसँग पनि त्यही भन्थिन्, काम खोजेर आएको दिदी भनेर। अहिलेसम्म त मेरो नजरमा यिनी राम्रै छिन्, त्यस्तो नराम्रो काम गरेको छैन।
ए त्यसो भए ठिकै छ नि, कामै खोज्न गएको हो भने गुरुकोमा हो नि। ल हिँड घर जाऊँ त्यसो भए। दर्शन गुरुबा।
दर्शन दर्शन।
गुरुबा, तपाईँ त साँच्चै हाम्रो भगवान हुनुहुँदो रहेछ।
होइन, मलाई सबैले नराम्रो मान्छे भन्छ, यसैले फेरि भगवान भन्यो। के रहेछ कुरो?
गुरुबा, हजुर किन टोलाउनु भएको?
टोलाएको होइन, तिम्रो लागि के गरौँ भनेर सोचेको। यो मेरो खास मान्छे रहेछ।
मलाई केही गर्नु पर्दैन गुरुबा, मेरी छोरीलाई।
आमा घर छिटो जाऊँ न।
के को छिटो घर जाने कुरा गरे के? उहाँ तँलाई त्यत्रो काम दिने मान्छेसित कुरा गरिरहेछु त।
के रे के रे, मैले कसलाई काम दिएँ?
गुरुबा मलाई के मलाई?
ए तेरो कुरा यस्तो पो, तँलाई पख।